म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिले, म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। अत्तर असिन पसिन म त हजुर हिलोमा लतपत, पारा मिलेन ए मैला पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन। ऋण लिएर म उभिन्छु आफ्नै खुट्टा टेकेर, पारा मिलेन ए कान्छा पारा मिलेन, पारा मिलेन ए कान्छा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन, पारा मिलेन।
सोद्धा पनि रिसाउनु भयो नि त।
मलाई त थाहा छैन यो बारेमा, उजुरी परेको परेन
अहिलेसम्म तपाईँलाई पत्र घरमा आएको छैन।
छैन, थाहा छैन।
अन्तमा चाहिँ सर यो श्रमदानको बारेमा अलिकति स्पष्ट रूपमा तपाईँले बुझिने भाषामा जनतालाई भनिदिनुहोस् न। धेरैलाई चाहिँ यो श्रमदान होइन पनि भन्छन्, त्यस्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो हुन्छ, हरेक व्यक्तिको बुझ्ने विश्लेषण गर्ने तरिका फरक हुन्छ। तपाईँ र मैले नै बुझ्ने तरिका फरक हुन्छ। भनेपछि त्यो बुझ्ने फरक तरिका भएको हुनाले मान्छेले कसैले चाहिँ त्यसलाई चाहिँ भ्रमको रूपमा हेरेको छ, कसैले चाहिँ त्यसलाई चाहिँ श्रमको रूपमा हेरेको छ, कसैले त्यसैलाई चाहिँ एउटा के अरे विकासको रूपमा हेरेको छ नि त। त्यसो हुनाले गर्दाखेरि सबैको एउटै दृष्टिकोण हुनुपर्छ भन्ने छैन। लोकतन्त्र गणतन्त्रमा आफ्नो आफ्नो दृष्टिकोण राख्ने कुरा हो। त्यो राख्दामा उहाँहरू फेरि त्यसले चाहिँ उहाँले चाहिँ अपराधै गर्यो भन्ने पनि होइन नि त। उसले बुझ्छ जति त्यति नै भन्ने हो, होइन? जति बुझेको छ उसले त्यति नै कुरा गर्ने हो नि त। त्यसो हुनाले त्यसमा हामी त्यो भ्रम र श्रमको बिचमा धेरै कुराहरू बहसहरू गरिरहनुपर्छ भन्ने लाग्दैन।
यो खोलाको डिलमा किनारमा बस्ने वासीहरूलाई चाहिँ, विशेष गरी ओइलानीवासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूलाई ओइलेनीवासी भन्दा पनि धनीपूर्जावासी भन्दा पनि धरानको आम धराने जनता हो। उहाँहरूको यो जुन बनाएर बसेको मान्छेहरूलाई सुरक्षित रहनुपर्छ र आफूले आफूलाई नै क्षति पुग्ने खालको क्रियाकलापहरू जस्तो नगर्नु होला, होइन? अब यो बढेर गए पनि हिजोको त्यो मसाने खोला जस्तो हुन्छ, टिप्दै टिपेन र ढुङ्गा उठाएन भने पनि, अब फेरि टिप्यो भने पनि यस्तो डाउन भएर यसरी कटान गरेर बस्ती जोखिममा जान्छ। त्यसो हुनाले समानुपातिक तरिकाले बस्ती पनि जोगिने गरी, जङ्गल पनि जोगिने गरी, बिचको भाग पनि माथि नउक्सिने गरी त्यसलाई चाहिँ ध्यान पुऱ्याएर तपाईँहरूको एक्टिभिटिजहरू गरे हुन्छ भन्ने लाग्छ मलाई। त्यति हो सल्लाह दिन चाहने भनेको चाहिँ। अब यहाँ ओइलेनी, नम्बरी, के अरे धनी गरिबसँग कुनै सरकार रहेन। प्रकृति प्रकोप हो, मान्छे बसेको ठाउँ आफ्नो हो, आफू बसेको छ होइन। त्यसो हुनाले त्यसमा चाहिँ हामीले त्यसो त्यसो भनेर त्यो हाम्रो राय राख्ने कुरो हुँदैन त्यो।
बजारको मान्छेहरूले चाहिँ के भनिराख्नु भएको छ भने बस्तीमा खोला पसेको होइन, खोलामा चाहिँ बस्ती बसेर खोला चाहिँ बगेको भन्ने पनि छ सर।
अब होइन, मापदण्ड त यो त ठुलै छ सेती खोला भन्दा यहाँ निकै ठुलो नै देख्छु म। ल यो सर्दुमा त्यति समस्या पनि छैन, पिच उक्सिएर माथि जमिन के अरे बस्तीमा छिर्ने खालको कटान गरेर मात्रै लगेको हो नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ होइन, त्यसो त यहाँ परको त्यो डाँडादेखि यता त खोला सबै कुदेको थियो अरे, अघि आउँदा आउँदै मैले देखेको त्यतिखेर नम्बरी जग्गा पनि कुद्यो होला, घर भएको पनि कुद्यो होला। त्यसलाई संरक्षण छेकछुङ गर्दै गर्दै ल्याएर अब यतिको छ, यतिको मापदण्ड पुग्छ पनि सर्दुलाई। त्यसो हुनाले खोलाको मापदण्डलाई पनि हेक्का राख्दै अनि त्यहाँदेखि चाहिँ अरू कामहरू क्रियाकलापहरू गर्नुहोस्। जसरी आफूले ढुङ्गा टिपिरहँदा, आफूले गिटी निकालिरहँदाखेरि हेर्नु यत्रो यत्रो जस्तो सेक्सनहरू पनि पल्टाएको देखिन्छ यहाँ। अब यो कारणले गर्दा चाहिँ तपाईँहरूको घर पनि बगाउन सक्छ। सचेत र सजग रहनुहोस्। सधैँभरि चाहिँ यो श्रमदानले मात्रै पनि सम्भव देखिँदैन, किनभने हामी तपाईँ आफै पनि सोच्नुपर्छ भन्ने लाग्छ। हस्,
यो खोला चाहिँ अहिले जुन मापदण्डको छ नि सर, यो अहिले मापदण्डकै छ कि के छ सर, यसो तपाईँले बुझेअनुसार?
मापदण्ड केही केही पुग्दैन होला, तर सेती खोला भन्दा राम्रो छ यो ठाउँ। यता चाहिँ भाग चाहिँ सेती खोलामा चाहिँ तपाईँको एकदमै मापदण्ड मिचेको छ।
गहिरो
अब तलको त्यो बगरोटो पुलदेखि उँधो त पुग्छ होला, बगरदेखि माथितिर अलिक साँगुरिएको छ।
हो,
त्यसो हुनाले यो चाहिँ मापदण्ड ठिकै होला भन्ने लाग्छ मलाई।
जस्तो यहाँ त यो बस्तीभन्दा माथि आइगएको छैन होइन, यो अलिकति हो।
छैन, यो छैन, डेन्जर त्यति छैन। कटानलाई रोक्यो भने डेन्जर छैन, तर उहाँ चाहिँ मसाने खोला देखिहाल्नुभयो, पुलमाथि कुदिसकेको छ होइन। अब सेउती खोला पनि माथि चढ्ने बेर लाउँदैन त्यो हिसाबले हो भने। त्यसो हुनाले गर्दा हामी तपाईँ हामीले सबैले यो निकाल्दै ननिकाल्ने भन्ने पनि होइन, यसलाई निकाल्नुपर्छ, सेन्टरबाट निकाल्ने, कति निकाल्ने भन्ने कुरा मापदण्ड तोकेर त्यो अनुसारले गऱ्यौँ भने हुन्छ भन्ने लाग्छ।
ल यहाँ मासु भातको तयारी हुँदैछ। यता दिदीबहिनीहरू धम्माधम धम्माधम यसरी काम गरिरहेको अवस्था छ। र आज चाहिँ यो स्वास्थ्य चौकी ठ्याक्क अगाडिपट्टि खाना पाक्दै गरेको अवस्था छ।
हाम्रो साथमा एउटा पत्रकार हुनुहुन्छ, पत्रकारले फोटो खिच्नुहुँदैछ। म यसरी भनेको।
आउँदैछ आउँदैछ पुरै। के छ आज यहाँको व्यवस्थापन हो?
आजको व्यवस्थापन आज राम्रो छ त, हाम्रो कमला दिदीले गर्नुभएको छ।
हजुर,
आज स्पेसल चिजहरू छ सर। श्रमदाताज्यूहरूको लागि चाहिँ जहिले स्पेसलै चिज हुन्छ।
हो यो स्वास्थ्य हो,
अब उताबाट चाहिँ डोनरहरूले पठाइदिइहाल्नुहुन्छ मासु भात खानु भनेर। यहाँ जसले जति जेसुकै जतासुकै जेसुकै कराए विरोध गरे पनि होइन, मासु खानु पाइरहेछन् श्रमदाताज्यूहरूले।
मासु भात पाकि नै रहन्छ
जति विरोध गरे त्यति मासु आउँदछ, ठुल्ठुलो डल्लो डल्लै सुँगुर आउँदैछ
आज त हो र।
हो नि।
आज के छ व्यवस्था?
आज त्यो चाहिँ कुखुरा भयो, कुखुरा पनि छ उता तपाईँको सुँगुर 60 केजी, कुखुरा 12 केजी,
डल्लै।
80 मासु हो।
ल हवस्। र यो सवारी साधनले नै बताउँछ आज पनि श्रमदाताहरू